NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा योग्य।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री दीपक गिरी हुन्छ। दीपकजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
प्रचण्ड अगाडि सरकारले घुँडा टेक्यो है, संसदको हिउँदे अधिवेशन बोलाउनै पर्ने बाध्यता पुग्नुभयो है तपाईँहरू।
हेर्नुहोस्, हरेक अधिवेशनहरू अझै टाइमली, म त एउटा डेमोक्रेट एमपी भएको नाताले अझै दुई हप्ता नभनौँ एक हप्ता जति ढिलो भएको हो कि।
प्रतिपक्षले भने भएर अहिले बोलाएको होइन, प्रधानमन्त्रीले तपाईँहरू बोलाउन चाहनुहुन्थ्यो। काङ्ग्रेसको के लाग्छ यो सरकारमा, तपाईँहरूको हैसियत के छ?
के कुरा गर्नु, जे लाग्छ त काङ्ग्रेसकै त लागिरहेछ।
केपी शर्मा ओलीले जे भने त्यही हुन्छ, तपाईँहरूको केही चल्दैन, दाल गल्दैन। दीपकजी, ठुलो कुरा नगर्नुहोस् आज।
केपीजीले भनेको मुलुकको लागि यो संविधानको लागि मध्यनजर गरेर गरेको केपी ओलीजीको कुरालाई पनि मान्छौँ हामी, प्रचण्डले पनि राम्रो कुरा गर्नुपर्छ त्यो मान्छौँ हामी। कङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो, हामीले गलत कुरो मान्दैनौँ, चाहे केपी ओलीले भनौँ चाहे प्रचण्डले भनोस्।
डेमोक्रेटिक पार्टी हो, तर कम्युनिस्टको पछि लुक्ने पार्टी हो। कम्युनिस्टले जे भन्छ त्यसैमा तपाईँहरू जानुपर्छ। तपाईँहरूको एजेन्डा छ आज।
के भन्नु हो, पब्लिकले जो उचित कुरो गरेको छ नमानेर भए आज यो पार्टी प्रथम पार्टी हुन्थ्यो र।
आज तपाईँहरू कहिले केपी शर्मा ओलीको पछि, कहिले प्रचण्डको पछि, तपाईँहरूको हैसियत के छ जनताले देखाएको छैन। ठुलो पार्टी भनेर के गर्ने दीपकजी?
तपाईँको विशेषतै यही हो ऋषिजी, तपाईँको जुन प्रश्न गर्ने शैली छ नि, तपाईँको विशेषतै यसलाई मान्नुपर्छ। मूल कुरो के हो भनेपछि हाम्रो कन्स्टिट्युसन कस्तो छ, अहिले कन्स्टिट्युसन मिश्रित प्रणाली छ। मिश्रित प्रणालीमा ह्यान्डसेक त हुन्छ, मुलुक चलाउनलाई ह्यान्डसेक गर्दा के फरक पर्यो?
देशको सबभन्दा ठुलो पार्टी होइन तपाईँहरू पार्लियामेन्टमा?
अवश्य
कहिले प्रचण्डलाई तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाउनुहुन्छ, कहिले दोस्रो पार्टीलाई प्रधानमन्त्री बनाउनुहुन्छ। तपाईँहरूको नारी जनताले छामिसके।
होइन, नारी जनताले भन्दा तपाईँहरू जस्तो सुन्नु न,
तपाईँहरूको राजनीतिमा के छ भूमिका, काङ्ग्रेस कुन अवस्थामा छ अब जनतालाई थाहा छ।
तपाईँले जस्तो ऋषिजी, तपाईँले जे जस्तो भने पनि मूल त प्राइम मिनिस्टर मात्रै कुरो होइन। सुन्नुहोस्, त्यहाँ देशलाई कसरी चलाउने हाम्रो अहिले दुख्यासो छ मेरो। सुन्नुहोस्, जुन ढङ्गले गभर्मेन्ट जानु पर्थ्यो, एउटा फर्स्ट पार्टी र सेकेन्ड पार्टी ऐतिहासिक गठबन्धन भएकै हो, यसलाई ऐतिहासिक गठबन्धन भन्छौँ म, गठबन्धन भएकै हो।
ऐतिहासिक वर्णन गर्ने गठबन्धन होइन, भ्रष्टाचार गर्ने गठबन्धन होइन, कमाउने गठबन्धन होइन, कमिसन खाने गठबन्धन होइन, विकास विरोधी गठबन्धन होइन।
हजुर होइन, अवश्य 100% होइन। त्यो कसैले गर्छ भने त्यसलाई छोड्नुहुन्न, चाहे त्यो आस्थाको आधारमा जुनसुकै हाम्रो गठबन्धन पार्टीभित्रका, चाहे एमाले हुन्, चाहे काङ्ग्रेस हुन्, अरू विभिन्न साना पार्टी हुन्, हेर्नुहोस् करप्सन भएको।
आज जीवनबहादुर शाहीले कर्णालीबाट घोषणा गर्नुभएको छ, यो सरकार ढाल्छु भनेर कर्णाली प्रदेश सरकार।
सुन्नुहोस्, अब जीवनजीले के प्रसङ्गमा भन्नुभयो
तपाईँलाई थाहा छैन? आइसक्यो समाचार, म चुप लाएर बस्दिनँ भन्नुभएको छ।
आउँछ त,
शेरबहादुर देउवाले भने पनि मान्दिनँ भनेर घोषणा गर्नुभयो कर्णाली प्रदेशबाट।
अब यो सुन्नु न, त्यहाँको अवस्था बदमासी गरेर जीवनजी एउटा लायक चाहिने सांसद हो, हाम्रो लायक चाहिँ एउटा व्यक्तित्व हो, एउटा पर्सनालिटी हो।
उहाँले होइन, कर्णालीबाट सुरु भयो नि त काङ्ग्रेस एमाले गठबन्धनमा खटपट।
सुरुवात कहाँ कहाँबाट हुन्छ के के भन्दा पनि मूल त अहिले दुईवटा ठुलो पार्टी गठबन्धनमा छ र त्यो ठुलो पार्टीले पुग्दा पुग्दै पनि अरू विभिन्न पार्टीलाई पनि सम्हाले, मतलब एउटै उसमा मालामा राखिएको छ। मूल त के हो भने चाहिँ देशलाई चलाउने, मुलुकलाई बनाउने कुरामा जोसँग मिल्दा पनि हुन्छ, तर मुलुक बन्नु पर्यो, सुशासन हुनु पर्यो। मुलुकमा जुन भ्रष्टाचार भन्नुहुन्छ नि तपाईँ, पटक पटक भ्रष्टाचार निर्मूल, त्यो कागजी होइन, निर्मूल, वास्तविक निर्मूल हुनु पर्यो
वास्तविक निर्मूल काङ्ग्रेसले पार्छ, जसले भ्रष्टाचार गर्छ देशमा।
अवश्य। हे तेरि कङ्ग्रेसले गर्छ, कोही काङ्ग्रेसको व्यक्तिले गर्छ।
कहाँले गरेको छैन?
हे तेरि काङ्ग्रेस, ए सर ऋषिजी, तपाईँ जस्तो वरिष्ठ पत्रकार सुन्नुहोस् त, तपाईँ जस्तो वरिष्ठ पत्रकारले काङ्ग्रेसले गर्छ, काङ्ग्रेसका कोही मान्छे, काङ्ग्रेसको आस्था गर्ने मान्छे कोही मान्छेले बदमासी गर्छ त्यसलाई कारबाही पनि हुनुपर्छ।
इतिहास साक्षी छैन? 7 सालदेखि अहिलेसम्मको इतिहासमा काङ्ग्रेस पार्टी भनेको भ्रष्टाचारीको पार्टी।
विभिन्न मान्छे कारबाही भएको छैनन्, कङ्ग्रेसका मान्छे कारबाही भएको छैनन्।
आफ्नो मान्छेलाई बचाउन तपाईँहरूले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भयो, त्यो कुरा सबैलाई थाहा छ।
हेर्नुहोस्, सबै भनेको
गिरिबन्धु स्टेटमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा,
गिरी यो हेर्नुहोस्, यो पुरानो भइसक्यो, पटक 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 पटक।
सरकारी जग्गा अतिक्रमण प्रकरणमा, टिकापुर जग्गा प्रकरणमा सबै तपाईँका पार्टीका नेताहरू मुछिया थिए, त्यसबाट तपाईँले बचाउन चाहनुहुन्थ्यो।
हेत्तेरी अदालत छैन, जानुहोस् न अदालतमा। हेर के दृष्टिकोण।
त्यसैले रातारात केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु।
ओ सर, यो डेमोक्रेटिक सरकार हो, सुन्नुहोस्, म नक्कली अनि लोकतान्त्रिक सरकार हो, म नक्कली कुराहरू पनि जान्न, म घुमाएर पनि कुरा गर्दिनँ, म स्पष्ट कुरा गर्छु।
डेमोक्रेटिक सरकार,
तपाईँलाई जहाँ आशंका छ, यत्रो छ, अख्तियार छ कि छैन, अदालत छ कि छैन, सर्वोच्च अदालत, कहीँ बदमासी भएको छ दिनुहोस्, कानुनको दायरा छैन, कानुनको दायरा छ नि त, त्यसले हेर्ला नि त।
काङ्ग्रेसको मन्त्रीहरूको सम्पत्ति नै सार्वजनिक भएको छैन, 6 महिना भयो केपी शर्मा ओली प्रधानमन्त्री बनेको।
अनि के हेरिरहेछ त सरकारले? माग्नु पऱ्यो, गर्नु पऱ्यो, विरोध गर्नुहोस् न त्यस्तो छ भने त। हामी त खै 6-6 महिनामा दिइरहेछौँ त, संसद भएको हैसियतले पनि हामी पनि मन्त्री भयो हामीले दियौँ, टाइमली दियौँ। जसले चाहिँ नियमलाई चाहिँ उल्लङ्घन गर्छ त्यसलाई औला ठडाउनुहोस् न। कङ्ग्रेस होइन के, काङ्ग्रेसभित्रका आम हेर्नुहोस्, काङ्ग्रेस बडो इस्यु, राम्रो इस्यु उठाउनु भयो। काङ्ग्रेसभित्र हजारौँ मान्छे कार्यकर्ता, जो मान्छे न सत्ताको नजिक पुग्न सके न कहीँ पुगे, जसका यो डेमोक्रेटिक लडाइँमा लडेर जो बिचरा कति छ सदात भए, कतिपय मान्छे दुःख परे। आज जो छ नि गल्फ कन्ट्रीमा कति काङ्ग्रेसीका छोराहरू छ, हजारौँ मान्छेको बारेमा तपाईँलाई चिन्ता छैन। जो काङ्ग्रेस भएर कोही बदमासी गरेका छन्, अहिले तपाईँले कङ्ग्रेसलाई भने अथवा त्यस्ता मान्छेलाई त कारवाही गर्नुहोस् न।
होइन, काङ्ग्रेस कतिवटा छ मलाई बताउनुहोस् त।
काङ्ग्रेस एउटा छ, चार तारे, अनि के छ त, के बुझ्नु भएको छ त्यो त?
एउटा 7वटा काङ्ग्रेस म भनिदिउँ तपाईँलाई। शेरबहादुर देउवाको काङ्ग्रेस, शेखर कोइरालाको काङ्ग्रेस, शशाङ्क कोइरालाको काङ्ग्रेस, गगन थापाको काङ्ग्रेस, विमला निधिको काङ्ग्रेस, प्रकाशमान सिंहको काङ्ग्रेस, कृष्णप्रसाद सिटौलाको काङ्ग्रेस, कतिवटा काङ्ग्रेस?
हजुर हजुर, ल सुनाउनु नि त, सुनौ। हजुर, हे तेरि ओ सर, एउटा तपाईँले भन्नु खोज्नु पार्टीमा तपाईँलाई लाग्यो होला अहिले त काङ्ग्रेस एउटै छ। अब चुनावको बेलामा स्वस्थ प्रतियोगिता 7वटा 8वटा 9वटा 10वटा कतिवटा हुन्छन्, के मतलब? अस्ति कतिवटा लड्यो त्यसो भए? त्यो तिनवटा काङ्ग्रेस हो त, शेरबहादुर, शेखर, अर्को को लड्नु भएको थियो नि, तिनवटा चारवटा छ। त्यसरी पार्टीलाई गनिँदैन। पार्टीभित्र भन्नुहोस्,
अहिले त गगन थापाले जे भने त्यही हुन्छ होइन काङ्ग्रेसमा। शेरबहादुर देउवा पनि केही चल्दैन।
गगनजी महामन्त्री हो, महामन्त्रीको हैसियतले के भन्दा उहाँले उचित कुरा गरे र पार्टीको लाई विधानलाई टेकेर गरेको कुरा त हुन्छ नि, तर उहाँले भने जे पनि कुरा हुन्छ भने हुँदैन।
किन हुँदैन? काङ्ग्रेसको महामन्त्री भन्दाखेरि तपाईँहरू नमान्ने?
मैले किन नमान्ने, मैले भन्दैछु त, पार्टीको विधान
रक्षा कवच सरकारको अहिले महामन्त्री गगन थापा शेरबहादुर देउवाको मात्र होइन, प्रधानमन्त्रीको पनि प्रवक्ता,
को
तपाईँको पार्टीको महामन्त्री।
ए हाम्रो पार्टीको महामन्त्री सरकारमै काङ्ग्रेस एमाले छ भने त राम्रै कुरा त भन्नुभयो तपाईँले, ठिक हो
तपाईँ पनि सरकारकै पक्ष हुनुहुन्छ, यो सरकार ढाल्ने पक्ष तपाईँ हुनुहुन्न।
होइन? सुन्नुहोस्, म सरकार भन्दैछु त, ठ्याक्कै भन्छु मैले त, दुविधा कुरा गर्दैन, भन्दैछु।
ठ्याक्क भन्नुहोस् फेरि।
सरकार ढालिरहने काममा म दीपक गिरी छैन। अहिले सरकार यो ऐतिहासिक हो, तपाईँले भन्नुहोस् न, राम्रो काम जति सोचेको थियौँ राम्रो काम भइरहेको छैन। राम्रो काम गर्नु पऱ्यो, राम्रो सोचको अगाडि बढ्नु पऱ्यो, कुरो बुझ्नु होइन? यो सरकार ढालेर म मन्त्री छैन भनेर अर्को सरकार मन्त्री हुन्छ भनेर ढाल्नेवाला होइन दीपक गिरी।
त्यसो भए काले काले मिलेर खाउँ के पैसा,
ए सुन्नुहोस्, त्यो गऱ्यो भने त हामी औँला ठडाउँछ नि पार्लियामेन्टभित्र।
कमिसन
यो काले काले मिलेर खाउँ भाले अथवा पैसा खान खोज्ने अथवा करप्सन गर्ने खोज्ने हामी के का लागि? तपाईँहरूले चाहिँ स्वच्छ एमपीहरूलाई त केही भन्नै भन्नुहुन्न। अघि सम्पत्ति हाम्रो सम्पत्ति दिनु न, पटक पटक दिन्छौँ त, प्रश्न छन् हाम्रा, खुला किताब छौँ हामी, धेरै छौँ त्यस्ता। काले काले खाउँ भाले भएको छ भने त हामी औँला ठडाइहाल्छौँ नि, हामी चुपचाप बस्दैनौँ हामी।
होइन। संसदको हिउँदे अधिवेशन 18 गते बोलाउनु भयो प्रधानमन्त्रीले।
हजुर, सरकारले
प्रधानमन्त्रीले संसदीय व्यवस्थाको कार्यकारी प्रमुख हो प्रधानमन्त्री,
ठिक छ, लिडरसिप हो, यस नेपाल सरकारले 18 गतेलाई प्रस्तावित गर्यो।
त्यसमा काङ्ग्रेसको पूर्ण रूपमा सहमति छ।
हेत्तेरी सरकारमै काङ्ग्रेस छ त अनि सरकारको पूर्व समिति हुँदैन।
अनि एजेन्डा के छ संसदमा? तपाईँहरू के लिएर जानुहुन्छ यसबाट?
हेत्तेरी एजेन्डा प्रशस्त एजेन्डा छन्, हेत्तेरी एजेन्डा त सरकारले प्रस्तुत गर्छ धेरै।
सरकारले के लिएर जान्छ? के के
अब तपाईँ अहिले छ नि त अध्यादेशको आएको छ, अध्यादेशबाट धेरै कामहरू गर्छन्, अध्यादेशमा केही खराबी छ भने त्यसलाई चाहिँ फेरि औँला।
अध्यादेश त विपक्षले जसरी पनि खारेज गर्नुपर्छ भनेको छ
अनि मुलुकको डेभलपमेन्टको, ओ सर, मुलुकको डेभलपमेन्टको लागि के इजी गर्न सकिन्छ, धेरै विधेयकहरू पास गर्नु छ, त्यो विधेयकहरू पास हुन्छ यो हिउँदे अधिवेशनमा। अझै मैले भने नि तपाईँलाई स्पष्ट रूपमा केही लेट भयो कि जस्तो लागेको थियो हामीलाई पनि। हामीले सोच, म कङ्ग्रेस पार्टीको एउटा पार्लियामेन्टेरियन, मैले भन्दैछु आज अलिकति छिटो भयो हुँदाखेरि राम्रो हुन्थ्यो होला जस्तो हामीलाई लाग्छ, तर जो भयो ठिक टाइममै भयो। अब त्यो दृष्टिले लिउँ।
होइन। प्रतिपक्ष दबाब दिइसकेपछि विशेष अधिवेशन बोलाउँछु भनेर हस्ताक्षर गरिसकेपछि
ए तेरो के प्रतिपक्ष सुरु प्रतिपक्ष हिजो भर्खर 5 महिना अगाडि सरकारमा छ, बडो नाटकीय ढङ्गले सरकार ढाल्नुभयो, त्यो कुरो ठिक थियो त। अहिले अत्तालिनु भएको छ बढी, प्रचण्डजी यता कुद्नु भएको छ, उता कुद्नु भएको छ,
प्रचण्डले भनिसक्नुभयो काङ्ग्रेस एमाले गठबन्धनलाई म ढाल्छु,
प्रयास उहाँले गर्नु होला,
भत्काउँछु।
ठिक हो त। प्रतिपक्षले त्यो भन्नु त स्वाभाविक हो नि, होइन र?
काङ्ग्रेससँग वार्ता भइराखेको छ प्रचण्डको, थाहा छ तपाईँलाई?
मलाई त थाहा छैन,
शेखर कोइराला समूहसँग
खै त्यस्तो त मलाई लाग्दैन,
तपाईँलाई थाहा छैन? तपाईँ सूचना राख्ने नेता हो।
मलाई थाहा एकदम एकदम थाहा छैन, त्यो एकदम गलत कुरो पनि हो मलाई त्यो। यदि त्यो वार्ता भयो भए त
संसदीय दलको नेता परिवर्तन गर्ने रे काङ्ग्रेसले,
हे यो डेमोक्रेटिक पार्टीमा संसदीय दलको नेता बदल्नु भन्ने कुरो धेरै ठुलो कुरो होइन, तर होइन बदल्ने म देख्दिनँ, अब अहिले त देख्दिनँ।
सम्भावना के छ बताउनु? संसदीय दलको नेता परिवर्तन हुन्छ हुँदैन?
अब भोलि हेत्तेरी भोलि चाहिँ मान्यहरू सन्तोष भयो अब उसले शेरबहादुर दाइले म आफै छोड्छु भनेर भन्नुभयो भने बदल्न सक्छ, अथवा एमपिजहरू बहुमत
होइन, माओवादीको चाहनामा, प्रचण्डको चाहनामा शेखर कोइराला संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने रे।
ए छैन। त्यो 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 यो अलिकति हाइपोथेटिकल कुरा त नगर्ने गर्नुहोस् न ऋषिजी, हाइपोथेटिकल कुरा नगर्नुहोस् न। त्यो अन्दाजमा
होइन, मैले तपाईँलाई सूचना दिएँ भने के गर्नु त्यतिखेर? वार्ता भएको सूचना प्रचण्ड निवासमा कतिपल्ट शेखर कोइराला पुग्नुभयो म बताउँ तपाईँलाई?
वार्ता भेटघाट हुन प्रचण्डजीसँग मेरै भेटघाट भएको थियो। ओ सर, प्रचण्डजीसँग अस्ति मेरो विराटनगर एयरपोर्टमा भेटघाट भएको थियो, त्योभन्दा अगाडि झापामा भएको थियो। भेटघाट भयो होला, नेता नेताको भेटघाट हुँदैन, तर सरकारै ढाल्नका लागि, सरकारै बिगार्नका लागि, के के मन्त्रणा गर्नका लागि यो त होइन नि, भेटघाटै हुँदैन।
शेखर कोइरालाले बेलायतबाट अध्यादेशको विरोध गरे होइन?
खै मलाई थाहा पाइनँ।
तपाईँलाई थाहा छैन?
होइन, सब हेत्तेरी अध्यादेश उहाँले त्यो बेला अध्ययन गरेर जानुभएको थियो कि थाहा पाउनु भएको थियो, मलाई थाहा छैन। अध्यादेशको विरोध पनि गर्न सक्नुहुन्छ होला, यो यस्तो नभए हुन्छ पनि भन्नुभयो होला, मलाई त तर मलाई यो चाहिँ जानकारी छैन है।
अध्यादेश राम्रो छ, त्यसो भए सरकारले ल्याएको अध्यादेशको तपाईँ प्रशंसक, समर्थक।
होइन सुन्नुहोस्, एउटा कुरा मान्नुहोस्, सुन्नुहोस्, म है सुन्नुहोस् न, अध्यादेश धेरै इजीको हेर्नुहोस् है, यहाँ एउटा कुरा भन्छु, एनआरएनको बारेको भन्छु। अध्यादेश जो चाहिँ छ नि भिसामा निःशुल्क छ भने त्यो चाहिँ परिवर्तन हुनुपर्छ। न त नागरिकता पाइसकेको हो एनआरएनको छ नि, अरू त राम्रो छन्, राम्रै छ। एनआरएनको विषयमा चाहिँ नि त्यो भिसा चाहिँ नि लिने भन्ने छ नि, त्यो चाहिँ हटाउनुपर्छ। त्यो फेरि
भिसा उनीहरूले किन नलिने? एनआरएनले भिसा नलिकन देशमा आउन पाउँछ?
हे जब तपाईँले नेपाली सिटिजन दिइसक्नु भएको छ त नेपाली सिटिजन दिइसकेपछि के भिसाको कुरा आयो त्यहाँ जस्तो लाग्छ है मलाई। मेरो विवेकले थाहा पाएसम्म, मैले विवेकले जानकारी भएछ, तपाईँ नेपाली सिटिजन दिन्छु भन्नुहुन्छ, नेपाली सिटिजनले फेरि के भिसा लिने? यस्तो दोहेल कुरा चाहिँ हुनु हुँदैन। त्यो चाहिँ हामी
अहिले त नेपाली सिटिजन उहाँहरूले लिनु भएको छैन नि त, एनआरएनले लिइसकेका छैन नि त।
हजुर होइन, जसले नेपाली सिटिजन लिँदैन,
अनि उनीहरूले भिसा लिनु पर्दैन नेपाल आउँदाखेरि?
जसले नेपाली सिटिजन नलिए त सोधै लिनुपर्छ नि त। जब नेपाली नागरिकता हामीले दिन्छौँ भनिसकेपछि उहाँले नेपाली नागरिकता लिइसकेपछि त भिसाको कुरो उल्लेख गर्नु हुँदैन कि जस्तो मलाई लाग्छ।
अब कङ्ग्रेसको मन्त्री कुरा गर्दाखेरि तपाईँ यतिखेर दीपक खड्कालाई हटाउनु पर्छ भनेर लबिङ गरिरहनु भएको छ।
कठै मैले किन गर्ने हजुर?
तपाईँ आफै ऊर्जा मन्त्री भन्न
हेत्तेरी मलाई भोलि पार्टीले
बन्द कोठामा तपाईँले वार्ता गर्नु भएको छ
कसरी त बार्ता गरेर कसलाई हटाउला, कसरी शेरबहादुर दाइसित?
शशाङ्क कोइराला कहाँ गएर, शेखर कोइराला कहाँ गएर?
मैले शशाङ्क बा मिठो कुरा, शशाङ्क कोइरालाई मैले अस्ति मेरो जिल्लामा उहाँ लोकतान्त्रिक के अरे यो प्रजातान्त्रिक सङ्घको उसमा उद्घाटन गर्न जानुभएको थियो। उहाँ स्वयं मेरो घरमा मेरो आमालाई भेट्न आउनुभएको थियो, त्यति बेला मेरो भेट भयो। यस्तो यस्तो कुरा मैले गर्दै गरेँ, फेरि शशाङ्क कोइरालाले हटाउने हो र? हटाए त कि शेरबहादुर दाई हाम्रो पार्टी सभापतिले हटाउने कि प्राइम मिनिस्टरले हटाउने हो? हाम्रो पूर्व महामन्त्रीले के को हटाउने? उहाँ त मेरो अनन्य मित्र हुनुहुन्छ।
ऊर्जा मन्त्री दीपक खड्कालाई तपाईँ हटाउन चाहनुहुन्न,
हैत्तेरी म नेपाली काङ्ग्रेसका कोही मन्त्रीलाई अहिले हटाउन म किन चाहने?
तपाईँ आफै मन्त्री बन्न लबिङ गरे हो कि होइन?
भोलि हैत्तेरी उहाँको पालो पुगेपछि हाम्रो पालो आउन सक्छ। सभापतिजीले अथवा चाहिँ हाम्रो पार्टीले हामीलाई उपयुक्त हिजो राम्रो काम गरे भने ल्याउनु त म आउँदा म यस्तो नक्कली कुरा गर्दिनँ। म मन्त्री हुन चाहेकै छैन, यस्तो चाहेको छैन। म एकदम अवश्य म जनताको प्रतिनिधि हुँ, नेपाल सरकारको अङ्ग बनेर म नेपाललाई केही सेवा गरौँ भन्न चाहन्छु।
तपाईँ मन्त्री बन्न चाहनुहुन्छ,
यसमा के दुविधा छ? म नक्कली कुरा गरेर यो के भन्छ नि आइडल कुरा गर्दिनँ म।
त्यसो ऊर्जा मन्त्री दीपक खड्काले राम्रो काम गर्नुभएको छ कि छैन?
अब राम्रो नराम्रो तपाईँको नजरले त, अब राम्रो नराम्रो त मलाई के मैले भने भर्खर 5 महिना भएको छ।
ठ्याक्क भन्नु तपाईँ।
अब यो पेपर सेपरमा त विवादित कुरा पनि आउँछ, त्यो उपयुक्त हो कि ननुपयुक्त हो त्यो पनि थाहा छैन। म धेरै त्यस्ता उसमा मैले हेर्दिनँ, हेर्नुहोस् मैले धेरै वास्ता गर्दिनँ। तपाईँले फेरि एकदम इन्डिकेट गरेर हेर्नुहोस्, म एउटा पुरानो नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, बुझ्नुभएको छैन? म एकदम त्यो एकदम के भन्छ नि टुप्पाबाट पलाएको पनि होइन। मैले तपाईँलाई यो कुरो इस्यु उठाउनु पनि 2034 सालमा म नेपाली कङ्ग्रेसको बोनाफाइड सक्रिय सदस्य भन्छन् नि, गोरखपुरबाट रगत यसो थम गोरखपुरबाट साइन गरेको। 34 सालमा म पार्टीको के अरे क्षेत्रीय सभापति थिएँ। 36 सालमा म एसएलसी गरेपछि म नेमी सङ्घको केन्द्रीय सदस्य जनकपुर अधिवेशनबाट। म धेरै म अहिले सुस्त गतिमै हिँड्ने मान्छे हुँ, एकदम म एम्बिसियस भएर हारेर हु गर्ने मान्छे होइन। अब अलिकति संसार यो 21 सेन्चुरीमा अलिक मेरो शैली चाहिँ ठिक भएन कि अलिकति परिवर्तन गर्नुपर्छ कि जस्तो सोचिरहेको छु। न त म धेरै धेरै म
त्यसो भए मन्त्रीको कुरा गर्दा काङ्ग्रेसका मन्त्रीले राम्रो काम गरेका छन् कि छैनन् भन्नुहोस्।
सबै सुन्नुहोस् न, मैले जुन गतिमा जानुभयो त्यो गतिमा गएको देख्दै तपाईँ होइन, कुनै पनि किन नभन्नु।
कुनै पनि मन्त्रीले राम्रो काम गरेन तपाईँको भनाइ।
हेर्नुहोस् है, इन वान टाइम है, इन वान टाइम
गृहमन्त्री रमेश लेखकले कस्तो राम्रो काम गर्नुभयो कि नराम्रो काम गर्नु?
सुन्नुहोस् न, आरजु बाबुजूको सुन्नुहोस् फोरेन मिनिस्ट्रीमा राम्रो देखिन्थ्यो,
परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाको
ओ अनि फर्स्ट थियो नि त राम्रो, जस्तै इन्टरनेसनली
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दैमा राम्रो सम्बन्ध।
तपाईँ हेर्दै भारत होइन, जसरी तपाईँको रिलेसन, जसरी चाहिँ नि तपाईँको यो के अरे हाम्रो विपिन जोशीको बारेमा स्पष्ट कुरा गर्नुभयो नि त, आउँदैछ यो फर्स्ट कोसिस जारी छ, नै कोसिस जारी छ, सब भइरहेछ।
खोइ त विपिन जोशीलाई अझै रिहा गराउन सक्नु भएको छ दीपक गिरीजी?
जसरी
विपिन जोशी अझै पनि हमासको कब्जामा छ।
हो, बडो दुःखद कुरो छ त्यो,
तपाईँले डिलिङ गर्न सक्नु भएको छ? कूटनीति चातुर्यता देखाउन सक्नु भएको छ?
गरिरहनु भएको छ त गभर्मेन्टले, नेपाल गभर्मेन्टले गरिरहेछ।
तपाईँ परराष्ट्र मन्त्रीको यति धेरै प्रशंसक,
होइन, पहिले त्यो इस्युमा तपाईँले सोध्नु को मन्त्री, अरू पनि भन्छु तपाईँले यही अब यसलाई चाहिँ बातको बतङ्गर भन्छ नि, त्यतातिर नलाग्नुहोस्। तपाईँले सोध्नु भने हाम्रा मन्त्रीहरूको मन्त्री सबै मन्त्रीको बारे भन्छु, चाहे त्यो एमाले अहिले त नेपाल सरकारको कुरा भनौँ, चाहे त्यो नेकपा एमालेको होस्, चाहे कङ्ग्रेसबाट गएको होस्।
त्यसो भए तपाईँ अर्थमन्त्रीको प्रशंसक विष्णु पौडेलको ठ्याक्क भन्नुहोस्,
होइन, अर्थमन्त्रीजीले हिजो कुरा गरेको सत्य हो भने त राम्रै गर्नुभएको जस्तो लाग्यो मलाई त।
अर्थमन्त्रीले राम्रो काम गर्नु भएको छ।
हिजो गरेको कुरा उहाँले जुन आयो नि हिजो के अरे पत्रकारसँग गरेको कुरा हो भने त अलि मुलुकको अर्थनीति अलि बढेकै हो जस्तो लाग्छ। तर मैले भने नि त
अनि ऊर्जा मन्त्रीले चाहिँ भन्नुभयो नि त, धेरै कुरा भन्नु दीपक खड्का, तपाईँलाई थाहा छ बङ्गलादेशसँग 40 मेगावाट बिजुली सम्झौता गर्नुभयो उहाँले।
एउटा कुरो बडो इन्ट्रेस्टिङ लाग्यो मलाई। सुन्नु न, मैले तपाईँलाई कहाँ दीपक खड्काले सुन्नु न, दीपक खड्कालाई तर सुन्नु न, अब तपाईँले अलि पछि भनौँ न, के उसको के कुरा गर्नु होला, के अरे इलेक्ट्रिक हाइड्रोवाला कुरा यो कस्तो हो के हो।
नेपाललाई चाहिँ नि फाइदा भयो अरे, भारतलाई कन्भिन्स गरेर गराएर उहाँले भारतलाई कन्भिन्स गरेर बङ्गलादेश सम्झौता गर्नुभयो।
तर एकपटक टेन्डर खोलेपछि यो क्यान्सल स्यान्सल गर्नु चाहिँ उचित हुनुपर्छ कि मापदण्ड हुनु, उचित क्राइटेरिया हुनुपर्छ। उचित क्राइटेरिया भएपछि लायक छ, तर कमजोरहरूलाई चाहिँ दिने भने एउटा क्राइटेरिया बनाएपछि त्यसमा अल्मलिनु हुन्न भन्ने चाहिँ मेरो धारणा छ। बुझ्नु भएन? तपाईँले इन्डिकेटै गरेर भन्नुभयो, अब दीपक खड्का बारम्बार दीपक खड्का भन्नुभयो होइन। अब दीपक खड्काले राम्रो काम प्रयासहरू गर्दै गर्नुभएको होला, उहाँले राम्रो गर्नुहोस्, उहाँलाई त्यो ज्ञान पनि छ, गर्नुहुन्छ कि भन्ने मलाई लाग्छ। अब अहिले मैले चाहिँ म एउटा पार्टीको मान्छेले हे मेरो मन्त्रीले राम्रो गरेन, तपाईँले पनि ऊर्जा मन्त्री हुनु खोज्नु आज भन्नुहुन्छ, बडो इन्ट्रेस्टिङ, तपाईँले त एकदम गजब कुरा गर्नुहुन्छ। मैले भनेँ नि, म नेपाली कङ्ग्रेसको अहिले बर्निङ पार्लियामेन्टेरियन र म सेन्ट्रल कमिटीको मेम्बर पनि हुँ।
मन्त्री बन्न लायक मान्छे त हो नि तपाईँ, योग्य मान्छे त हो नि त।
अब त्यो भन्नु त्यो त मेरो पार्टीले भन्नु पऱ्यो, मेरो सभापतिले, मेरो महामन्त्रीले, मेरो नेताहरूले
मौका हेरेर बस्नु भएको छ है, कुन बेला मन्त्री बन्न पाइन्छ भनेर।
होइन। हेर्नुहोस् न, मैले अघि तपाईँलाई हजुरलाई एकदम मिठो भाषामा भने नि, म मेरो पार्टीले मलाई जिम्मेवारी दिने म तयार छु जति बेला पनि। हिजो पनि म मेरो हिजोको पनि हेर्नुहोस्, म हिजो मन्त्री भएको बेला मैले के काम गरेँ के गरिनँ हेर्नु सक्नुहुन्छ। म त खुला पुस्तक त छु नि, होइन र? अनि त्यसमा तपाईँले अब मन्त्रीहरूले मलाई देखिरहेको छु, हाम्रो 5-7 मन्त्री राम्रो, कृषि मन्त्रीजीले पनि हिजो मैले कता इन्टरभ्यू पढिरहेको थिएँ, राम्रै गरेर आज जस्तो लाग्छ मलाई। तर जुन गतिमा सरकार जानुभयो त्यो गतिमा नगएको जस्तो मलाई लाग्छ। तपाईँ इन्डिकेसन गरेर एउटा इन्डिभिजुअल त म कहाँ कुरा गर्छु?
होइन, 10 जना मन्त्री छ नि काङ्ग्रेसले सरकारमा पठाएको, उनीहरूको कामको कुरा गरेको मैले।
अब जति स्पिडमा गर्नुपर्ने हो त्यो चाहिँ नभएको हो।
अब मन्त्री परिवर्तन गर्नुपर्छ, फेरबदल गर्नुपर्छ।
5 महिनामा मन्त्री परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा त म छैन।
राम्रो काम नगर्ने मन्त्रीलाई किन राख्ने त क्याबिनेटमा?
हो, त्यो त हो, प्राइम मिनिस्टरले भन्नुभएको थियो राम्रो काम होइन, राम्रो काम गर्न नसक्ने त हटाउनुपर्छ, चाहे जुन पार्टीको होस् किन होस्, राम्रो काम गर्न सकेन, स्पिड दिन सकेन भने त यो युगमा यो बेला, बुझ्नु भएन?
जुनसुकै पार्टीको किन नहोस्। दिव्यजी, तपाईँ नै हो रवि लामिछानेले सहकारी ठगी प्रकरणमा चाहिँ गल्ती गरेकै छ भन्ने नेता, तर आज प्रमाण दिनुहोस्, तपाईँले गलत भाष्य खडा गर्नुभयो क्या।
मलाई त सुन्नुहोस्, अब यो न्यायालय के हो गलत भाष्य त तपाईँहरू खडा गरिरहनु भएको छ। यो अध्यादेशले यस्तो हुन्छ भनेको छ, उसलाई भनेको छ। सुन्नुहोस् न, यो हामीले लोकतन्त्र नल्याएको भए यी यस्ता मान्छेहरूको यो अत्यन्त মানে मास जुन मासै चाहिँ नि ऊ छ नि असन्तुष्टि, त्यसैको फलस्वरूप पनि उहाँहरू आउनुभएको हो। पार्टीले जति गर्नुपर्ने कामहरू नभएको कारणले एउटा चाहिँ अवस्थामा उहाँहरू आउनु भएको। अहिले देख्नुभयो भने अहिले सुन्नुहोस्, तपाईँले अहिले अदालतमा मैले कति बोल्न पाइन्छ पाइँदैन मलाई थाहा छैन, कुरो बुझ्नु भएन। हामीले पनि हेरेका छौँ सहकारीमा कति ठगेपछि पूर्वपक्षमा थुनिया छ, कसरी के थुनिया छ। जब चाहिँ उहाँ चाहिँ धौटीमा छुट्ने बित्तिकै जिन्दाबाद, नभए दिनेश त्रिपाठी गराउने त्यो कहीँ शैली राम्रो हो? त्यो शैली राम्रो हो? अहिले चाहिँ उहाँ चाहिँ पूर्वपक्षमा राखेको भए बुझ्नु भएन उहाँले। त्यो 65 राख्ने बित्तिकै त हेर्नुहोस् प्रश्न छ त, जुनसुकै पब्लिकले हेर्नुहोस् यो उदाङ्गी छ वान।
भन्नुहोस् न, आधार दिनुपर्छ क्या दीपकजी, तपाईँ जस्तो नेता काङ्ग्रेसको आधिकारिक व्यक्ति,
के को आधार दिने रे, के को आधार? है अदालतमा छ मुद्दा, म त्यसबारे धेरै टिका टिप्पणी गर्दिनँ।
अनि तपाईँहरू अदालतको विरुद्ध किन उच्च अदालतमा जानुभयो त?
तर कुरा के हो, सरकार जाँदैन, कसो जाँदैन? हाम्रा मान्छे नेताहरूको गएन, खाँडजीको गएको छैन, खाँडजीको उसमा गएको छैन।
अनि धरौटीमा रिहा भइसकेको मान्छे विरुद्ध तपाईँहरू किन षड्यन्त्र गर्नुहुन्छ?
कस्तो रे, कस्तो षड्यन्त्र भने के, कन्सपिरेसी भने के? तपाईँको कानुन बाटोको विधि बाटो जो छ त्यो बाटोमा जाँदैन। त्यो जिल्लामा बहस भयो, सर्वोच्च के अरे उच्चमा गयो, उच्चले हराइदिएपछि तपाईँको उत्तर होला, उहाँ सर्वोच्चमा जानुहुन्छ होला, जानु हुँदैन। कानुन शैली छ त, बाटो छ त। अनि
होइन, सरकारी वकिल कार्यालय फेरि पनि उच्च अदालत गयो।
त्यही सरकारी वकिल मैले 19वटा मुद्दा सार्वजनिक मुद्दा भेगेको थिएँ पहिला, सबमा जान्थ्यो त्यो तत्कालीन गभर्मेन्ट पनि।
आज तपाईँ जनतालाई साथी राखेर भन्न सक्नुहुन्छ रवि लामिछाने सहकारी ठगी प्रकरणमा गल्ती गरेको हो भनेर भन्न सक्नुहुन्छ?
अदालतलाई असर पर्छ कि पर्दैन थाहा छैन।
ठ्याक्कै भन्नुहोस्, भन्नुहोस् न जनतालाई
तपाईँ सोधेर 100% बदमासी गरेको जनतालाई।
100% आधा दिनुहोस्, 1 2 3, जनता जान्न चाहन्छ भन्नुहोस्।
कस्तो आधार त ए ओ सर के त 101 भन्न मिल्छ भने 101 भन्ने मान्छे म।
100% गल्ती गरे भन्नुभएको छ तपाईँले, भन्नुहोस् कहाँ कसरी सहकारी ठगी प्रकरणमा उहाँले 100%
ए त्यो त भोलि आइहाल्छ त, म किन अदालतले दिइहाल्छ।
होइन, अहिले बताउनुहोस् तपाईँ,
तपाईँले सोध्नुभयो ठाडै, मैले ठाडै जवाब दिएँ, त्यही हो ठाडै। अब के तपाईँ सुन्नु न, मैले तपाईँले ठाडै प्रश्न गर्नुभयो, मैले ठाडै जवाब दिएँ, कुरो बुझ्नु भएन। तर मैले भने नि यो तपाईँको जस्तो यति पपुलर यो चाहिँ टिभी, प्राइम टिभी, यसको तपाईँले अदालतलाई इम्प्याक्ट गरेर मैले बोल्नु उचित हो कि होइन, तर त्यसलाई चाहिँ भनौँ न मैले यसमा चाहिँ मैले भनेँ नि, मलाई सोध्नुहुन्छ भने चाहिँ आम ती सहकारी पीडितलाई नेपाल गभर्मेन्टले, म तपाईँको यसलाई प्रयोग गरेर भन्दैछु, नेपाल गभर्मेन्टले यी आम सहकारी पीडितलाई छिटोभन्दा छिटो यिनलाई न्याय पाउनुपर्छ। कुरो बुझ्नु न, त्यो कागज
पीडितले न्याय कहिले पाउला, पैसा कहिले फिर्ता पाउला?
पाउनु पऱ्यो नि त। देखिरहनु भएको छ, बुढाबुढी आफूले राखेको सहकारीमा राखेको पैसा नपाएर औषधि उपचार गर्न पाएका छैनन्, छोराछोरीलाई बाहिर पढ्न जानेलाई पढ्न जान सकेका छैनन्। यति नराम्रो इन्सिडेन्टहरू देख्छन्, यो त हो हल्ला क्रिएसन गरेर त्यो नक्कली चाहिँ फेक चाहिँ तपाईँको चाहिँ आइडी गराएर यो सरकारलाई म त्यो नाउँमा नालायक भन्छु। यो फेक आइडी गरौँ, जिनुन कुरा गर्न पाइन्छ, जिनुन चित्त बुझेर यहाँ राम्रो यो राम्रो, यसको समर्थन यसको विरोध गर्न पाइन्छ, त्यसो मलाई। तर फेक यहाँ काङ्ग्रेसको झन्डा हुन्छ, यहाँ रुख चिन्ह हुन्छ, काङ्ग्रेस भने त त्यो फेक छ। यस्ता त सही हुन्छ। त्यो बारे गभर्मेन्टले किन हेरिरहेको छैन गभर्मेन्टले यो साइबर चिजमा? त्यसमा चाहिँ सरकारले त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ भन्छु म।
तर पीडितहरूलाई न्याय दिनु पर्यो।
अनि
र तपाईँकै पार्टीका नेताहरू सहकारी ठगी प्रकरणमा मुछिँदाखेरि तपाईँहरू आज मौन हुनुहुन्छ, तपाईँहरू बोल्न सक्नुहुन्न।
ए तेरै मेरो नेता होइन, मेरो उच्च नेता भए पनि सरकारी ठगेको छ भने त्यो थुनिनुपर्छ, त्यसलाई पनि जुन आम नागरिक जस्तो हुन्छ त्यस्तै हुनुपर्छ। त्यसमा के कुरा छ? हामीले मैले हाउस पनि बनाऊँ, आस्थाको आधारमा कसैलाई बचाउनु भन्दा भन्दै भन्दैन। तपाईँले भन्नुभयो नि कसैलाई बचाउन यो सरकार बनायो भन्नुभयो, कहिले काले काले मिलेर खाउँ भाले भन्नुभयो, यो भए त हामी औला ठाडो भनेको छौँ नि। आस्थाको आधारमा कसैलाई बन्द गरेर खोल्न पाइँदै पाइँदैन। न्यायालय थियो र त न्यायालयले बाहिर बसे पनि मतलब पूर्वपक्षमा राखे दोषी त करार गरेकै छ त। तपाईँले भन्नु न, त्यसै 65 लाख धरौटी, कति 60 लाख धरौटी, कति धरौटी थिए हुन्छ त। आइरहेछ त प्रमाण त, कसको श्रीमतीको नाउँमा, कसको नाउँमा, कसको नाउँमा, कसको नाउँमा, कहाँ यहाँ भोलि साध्य छ।
अब धेरैको भनाइ के छ भन्दा काङ्ग्रेसका नेताहरूमाथि पनि छानबिन गर सहकारी ठगी प्रकरणमा, जनताको भनाइ।
हे तेरि काङ्ग्रेस मात्र होइन, जो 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 बदमासी गरेको छ नि, यदि आज त्यसै नक्कली त गर्नु हुँदैन ऋषिजी। बदमासी गरेको केही आधार छ भने कोही, चाहे त्यो काङ्ग्रेस होस् कि, चाहे बीपी काङ्ग्रेस होस् कि, चाहे एमाले होस् कि, चाहे त्यहाँ तपाईँको चाहिँ अरू यो यही रासोपा पार्टी होस् कि अर्को के हो यो पार्टी छन् विभिन्न जसपा होस्, जो कोही पनि, चाहे गभर्मेन्टमा भएको पार्टी होस् चाहे प्रतिपक्षमा भएको पार्टी होस्, त्यो त कुरै छैन। त्यसैको लागि त डेमोक्रेसी हो। के को लागि हामी लोकतन्त्रको लागि लडेका थियौँ र? के को लागि लडेका थियौँ? नमिता सुमिता काण्डमा हामी विरोध गर्दा फर्स्ट टाइम हामीलाई जनसेवामा त्यसै राखिदियो 3-4 दिन। त्यही परिचय भयो प्रकाश शरण महतो र मेरो।
तर आज तपाईँ काङ्ग्रेसमा बीपीको अनुयायी हो नि त होइन?
100% महामानव बीपी कोइरालाको हरेक दृष्टि के को बिर्सिन्छ
तर काङ्ग्रेसले बीपीलाई बिर्स्यो, बीपीको सपना चक्राचुर बनाइदियो, समाजवाद खाइदियो,
या त्यो बीपी भएको भए पनि यसलाई परिवर्तन त हुन्छ नि त यार। महामानव बीपी कोइराला स्वयं हुँदा पनि
गणतन्त्रमा जानुभयो, आज माओवादीको एजेन्डामा देशलाई लिएर जानुभयो,
हेर्नुहोस् यो यसमा सुन्नुहोस्,
कम्युनिस्टहरूले जे भन्दा तपाईँले त्यही मानेर आउनुभयो।
कम्युनिस्टले
तपाईँहरूको आफ्नो आइडियोलोजी छ।
अरे के छ त हाम्रो छैन अरू इस्युज उठा। सुन्नुहोस् न, मैले तपाईँलाई अघि छोटो शब्दमा भने, ऋषिजी मजासँग सुन्नुहोस्, अहिले हाम्रो संविधान मिश्रित प्रणाली अन्तर्गत गयो। मिश्रित प्रणाली अन्तर्गत मलाई पनि केही कुरा चित्त नबुझेको होला, म काङ्ग्रेसको एउटा सिपाहीका हैसियतले यो कुरो स्वीकार्छु, 100% स्वीकार्छु। मैले आफ्नो कुराहरू पनि राख्छु, तर पार्टीको डिसिसनलाई मान्ने मान्छे हुँ म। पार्टीलाई गाली गरेर हिरो हुन खोज्ने मान्छे होइन, त्यस्तो मैले पनि जानेको थिएँ। अहिले पनि तपाईँले
काङ्ग्रेस पार्टीको त स्टन्टबाजीहरू धेरै छन् नि,
भयङ्कर छन् त्यो त, नाउँ नसोध्नु फेरि यो नाउँ के हो भनेर मलाई नसोध्नु।
भन्नुहोस् न तपाईँ।
त्यस्तो कुरा चाहिँ मैले नगरौँ। स्ट्यान्ड बाजी तपाईँ जानु, त्यति क्षमता राख्नुहोस् न, को हुन् स्ट्यान्ड बाजी नन स्ट्यान्ड बाजी छन् कि छैनन् भनेर। तपाईँहरू त मिडिया त्यही त गरिरहेको छ, मिडियाले को मान्छे के छ मैले भने त्यसै हामी पब्लिकबाट चुनाव जितेर आउँछौँ त, पब्लिकले हेर्न सक्नुहुन्छ नि। मैले तपाईँको कुरा गर्दै थिएँ नि, मिश्रित प्रणाली भएको कारणले एउटाको नेतृत्व बन्दैन, पटक पटक चुनाव गराउन राम्रो पनि देखिँदैन, त्यसैले मिल्नुपर्ने अवस्था रहन्छ। मिल्दाखेरि तपाईँले सही भन्नुभयो, हामी हिजो हाम्रै घरमा बम हान्ने पोलिटिक्स भन्नु, हाम्रै घरमा बम हान्ने, मेरै घर लुट्यो, मेरै घर कब्जा गर्ने सँग पनि सँगै गठबन्धन गरेर चुनाव पनि लड्यौँ, सरकार हुनु बस्यौँ, उहाँलाई त्यही पनि पुगेन, सरकार ढाल्नुभयो, पोलिटिक्स भयो। अहिले कङ्ग्रेस र एमाले मिल्छ भने कल्पना गर्नुभएको थियो, यही त रहेछ पोलिटिक्स।
त्यो त आफ्नो लागि मिल्नुभयो,
हे तेरि आफ्नो लागि भन्दा पनि
आफू बच्नको लागि। काङ्ग्रेसका नेताहरू धेरै जेल जाँदै थिए, त्यसबाट बच्नको लागि एमालेसँग गएर शरणमा परेर गठबन्धन गर्नु।
हे त बट्ट नेपाल सेवा नेपाल को कता के गरेर तपाईँलाई थाहा छैन, तर हाम्रो दृष्टिकोण भन्नुहुन्छ भनेपछि अहिले सरकारी मतलब कोही नगरेर मध्यावधि गराउनु त उचित होइन, उचित होइन नि त। त्यसकारण सरकारमा पालो पालो छ त, महामन्त्रीले लेखाएको छ नि त पालो पालो। अहिले 5 महिना बिताएको छ, कति 1.5 हो कि 2 वर्ष केपीजी हुने, त्यसपछि हाम्रो नेता हुने, तर त्यसमा केही चेन्ज पनि हुनसक्छ। अब यस्तै त पोलिटिक्स त हो नि यहाँ, होइन र? अब के
त्यसो प्रचण्डसँग तपाईँहरूको तत्काल सत्ताको लागि गठबन्धन हुन्छ हुँदैन? आज छातीमा हात राखेर भन्नुहोस् न,
अब सुन्नुहोस् न, अहिले सुन्नुहोस्, अहिले जुन सरकार अहिले चलिरहेछ नि यो चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। तपाईँले पटक पटक भन्नु नि, मलाई त फाइदा हुन्थ्यो नि, भोलि मन्त्री हुन सक्छु भन्ने चान्स त रहन्छ नि, तर त्यो लोभ गर्ने मान्छे होइन म। अहिले भनेको
यो सरकार ढल्ने बित्तिकै तपाईँ त मन्त्री बन्न पाउनुहुन्छ
पाउन सक्छु, पाउँछु भन्ने ग्यारेन्टी त छैन, पाउन सक्छु, तर म त्यस्तो लोभ गर्ने मान्छे होइन। यो सरकार ढल्नु हुँदैन भन्ने मेरो सोच राख्ने मान्छे हो। किनभने दुईवटा ठुलो पार्टी भएको मिलेर बनेको सरकार पनि टिक्दैन, यो सरकारले पनि केही गर्न सक्दैन, आने जनतामा झन् निराशा छाउँछ, होइन र? कि के हो? मैले त त्यही बुझ्छु। त्यस कारण यो सरकार चाहिँ ढाल्नुहुन्न। तर अब केही गेम प्लान भएर केही भएर केही भएर ढल्छ भने त मैले के गर्न सक्छु र?
होइन? डेलिभरी दिनु पर्यो, जनताको चाहना अनुसार काम हुन पर्यो। जनता समस्यामा छन्, महँगी बढेको छ,
भाइ हो, ठिक भन्नुभयो, जनता समस्यामा छन्, विकास निर्माणको अलिअलि गति त ल्याएछ, तर जति गति लिन म भन्छु नि त, नारायणगढ सडक सरकारले एउटै सुन्नुहोस् अर्जुन दृष्टि गरेर 7 महिनाभित्र यो बनिसक्नु पर्ने, 75 सुरु भएको, बाँकी 7 महिना छ, जो 7 महिना नभए पनि 1 वर्ष 1.5 वर्षमा बनाउँछु भने दृढ भएर लाग्नुपर्छ, बल्ल सरकारको एउटा चाहिँ आउँछ।
विकासमा ठप्प छ।
त्यो ठिक भन्नु हो तपाईँले।
ठेकेदारसँग सम्झौता गर्नुहुन्छ तपाईँहरू, लेनदेन गर्नुहुन्छ, कमिसन खानुहुन्छ,
अब लेनदेन त्यसले लेनदेन गर्छ, सुन्नुहोस् न, त्यही भन्छु भने लेनदेन छ भने त बदमासीलाई ठोक्नु पऱ्यो, अरू के मिलाउनु पर्ने छ नियम कानुन भनेर मिलाउनु पऱ्यो सहिलो बनाउनुलाई।
राम्रो काम गर्ने कर्मचारीलाई हटाउनुहुन्छ तपाईँहरू,
त्यो गलत हो, हटाएको छ भने त
कुलमान घिसिङलाई हटाउँदै हुनुहुन्छ तपाईँहरू।
त्यसले कुलो हटाएपछि कुरा गर्नुहोस् कि हटाउन कोसिस गरेको छैन, त्यो कोसिस गर्नु के आयो तथ्य
आइसक्यो त तथ्य बाहिर, प्रमाणहरू आएन नि, थाहा छैन पढ्नुहुन्न।
के के त्यो तपाईँले
प्रधानमन्त्री ऊर्जा मन्त्री मिलेर हटाउँदैछ कुलमान घिसिङलाई
उहाँको कति बाँकी छ अब कुलमानजीको?
7 महिना।
8 7 महिना बाँकी छ। अरू
तपाईँ भन्नुहोस् त, कुलमान घिसिङलाई हटाउनु ठिक कि नहटाउनु?
सुन्नु,
आजको दिनमा स्पष्ट भन्नुहोस्,
उहाँको 7 महिनामा हुन्छ, किन चलाउनु पर्यो?
चलाउनु हुँदैन।
7 महिना बाँकी छ भने चलाउनु। अरू कुनै दृष्टिकोणले उहाँले बदमासी गरेर कुनै एकदम भयङ्कर गर्नुभएको छ भने सरकारले गर्नुपर्ने त्यो गर्ला, त्यो पनि अदालत छ, अदालतले गर्नुपर्ने होइन भने
अहिले हटाउनु उपयुक्त हुँदैन तपाईँको विचारमा।
अब मतलब त्यति राम्रो होइन त्यो।
अब तपाईँहरूले छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउँदै हुनुहुन्छ अरे, बाहिर सूचनाहरू बाहिर चुइया छ।
अब यो तपाईँले यो पार्टी आफै फुटिरहेको छ त के फुटाउनुपर्छ, आफै फुटिरहेको छ त के फुटाउनुपर्छ यार, गजब कुराहरू हुन्छ। महासचिव थिए नि, के अरे नाउँ, मुकुल ढकालले कसो कुरा गरेको थियो, त्यसै आएको थियो इस्युजहरू, त्यो पनि त फुटा, त्यो पनि काङ्ग्रेसले गराएको कि मुकुल ढकाललाई एकदम स्पोक्सम्यान बनाएर काङ्ग्रेसले बोलाएको, त्यो पनि भन्नुला तपाईँले।
मुकुल ढकाल
अनि आज चाहिँ कस्ता कस्ता मान्छे छन् त्यहाँ, अब के कुराहरू धेरै टिका टिप्पणी नगरौँ, त्यो देखिहाल्नुहुन्छ, भोलिको दिनमा थाहा हुन्छ नि त। त्यति
दल विभाजन समिति अध्यादेश ल्याएर तपाईँहरू साना पार्टी सबलाई सिद्ध्याउँदै हुनुहुन्छ।
ए त्यो तपाईँले भन्नुहुन्छ नि फुट्ने पार्टी आफै फुटिरहेको थियो, दल विभाजनको निम्ति आएको अध्यादेश आउनु त आइसक्थ्यो नि, आएको त आएन नि। हल्लामा जानु हुँदैन ऋषिजी, हल्लामा जानु हुँदैन, आ छैन नि त। अब मुलुकलाई कसरी सञ्चालन गरेर त आफ्नो प्राइम मिनिस्टर आफ्नो लिडरसिप पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। हेर्नुहोस्, मूल त कुरो के हुन्छ भनेपछि देखिरहनु भएको छ नि, एउटा मान्छे यत्रो आरोप लगाएर, सहकारीको आरोप भनौँ न, एउटा ठाउँ हो, हेर्नुहोस् त ठाउँ ठाउँ। अनि तपाईँले के भन्नुहुन्छ भने कानुन त चाहिँ अपिल गरेको कुरामा सरकारले षड्यन्त्र गर्यो भन्नुहुन्छ। अपिल त गर्छ त, गर्दैन? तपाईँ थुन्नेको भए नि त अपिल गर्नुहुन्थ्यो, उहाँ पूर्वपक्षमा थुन्नेको भए रविजीले पनि त अपिल गर्नुहुन्थ्यो, गर्नुहुन्थेन? अनि त्यो बाटो छ नि त, आफ्ना आफ्नो तर्क हुन्छन्, आफ्ना नियम हुन्छन्। तपाईँ दिनेश त्रिपाठीको बारेमा एउटा यस्तो
तपाईँहरू बोल्नुभयो, काङ्ग्रेस पार्टीले एक शब्द बोल्यो दिनेश त्रिपाठीको बारेमा, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता आक्रमण गर्दाखेरि तपाईँहरू कुनै प्रतिक्रिया दिनुभयो?
पार्टीले बगाइदा पार्टीको मुख्यमन्त्रीले विज्ञप्ति निकालेन, त्यहाँ के मसल गरेर यसो जानुपर्ने हामी कि के खोज्नु भयो? हामी त डेमोक्रेटिक पार्टीको मान्छे, नत्र हामीसँग नेवी सङ्घ तरुण दल छन्, त्यो ठोकठाक गर्न जानेको थियौँ हामीले, तर त्यो डेमोक्रेटिक मुलुकमा त्यो ठिक होइन भन्ने थाहा छ नि त हामीलाई। हाम्रा नेताहरू पनि त त्यहाँ नारा लाउन जान सक्दैन थियो, हाम्रा नेवी सङ्घ तरुण दल धेरै भातृ सङ्घ छन् हाम्रा, जान सक्थ्यो नि। तर हामी डेमोक्रेटिक पार्टीका सिपाहीका हैसियतले उचित होइन। उहाँहरू एकैछिन नाराबाजी गर्नुहुन्छ। दिनेश त्रिपाठी जस्तो एउटा लोकतान्त्रिक, एउटा सभ्य, एउटा वरिष्ठ
नेपाली काङ्ग्रेसको कार्यकर्ता भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो दिनेश त्रिपाठीलाई।
अवश्य हो कार्यकर्ता होइन भने नेवी, हेर्नुहोस् तपाईँले दिनेश त्रिपाठी त नेवी सङ्घको दुई पटकको बाँकेको सभापति, तल्लो तहदेखि आएको मान्छे हो। तर ऊ के का लागि लड्यो? आफ्ना लड्यो हो, मुलुकमा लोकतन्त्र ल्याउन लागि लड्या मान्छे हो, हाम्रो समकालीन मान्छे हो त्यो। म नेवी सङ्घको केन्द्रीय सदस्य हुँदा उहाँ सभापति हुनुहुन्थ्यो, बाँकेको नेवी सङ्घको नेतृत्व गर्नुहुन्थ्यो, उहाँ ह्युमन राइट लडेको मान्छे, अनि उहाँ एमपी। तर अहिले उहाँ आफ्नो वकालत पेसामा एकदम इमान्दार व्यक्तित्व हो।
यो सरकारमाथि अब धेरैको आक्रमण छ, तपाईँले कसरी हेर्नु भएको छ?
हामीले के
प्रचण्डको छ, रविजीको छ, राजेन्द्र निगदेलको छ, माधव नेपाल सरकारमाथि, अनि बालेन शाहको छ, दुर्गा प्रसाईको छ।
के माथि हे तेरि प्रतिपक्षले अब यो सुन्नु सब अलि अरू नाउँ लिनुहोस्, अरू पनि छन् विभिन्न हुन्छ त। सरकारलाई एउटा डेमोक्रेटिक पार्टीमा राम्रो काम गर्ला भने आउन ठडाउनु प्रतिपक्षको कर्तव्य गर्यो होला। सरकार पनि केही सरकारले चाहिँ जुन गति हो आफ्नो गति तीव्र गरोस्, राम्रो हो। प्रतिपक्षले रचनात्मक कामको लागि आउन ठडा राम्रै त हो नि। तर सरकारमै जान, सरकार ढाल्न खोज्छ त त्यसको लागि त म्याथमेटिक्स चाहियो। उही 51% पार्लियामेन्टभित्रको 51% एमपी चाहियो होइन र? के हो होइन? प्रतिपक्षले त हिजो प्रचण्डको प्रतिपक्षमा केपी ओली थियो, केपी ओलीले विरोध गर्थे, आज उहाँहरूले विरोध गर्नुहुन्छ। त्यो त पार्लियामेन्टको त धर्मै हो त, त्यसमा त के भयो र ऋषिजी?
त्यसमा जहाँ जाँदा एउटा निष्कर्ष पुगौँ न त। तपाईँ भन्नुभएको छ सरकार ढल्दैन, ठिक छ।
होइन सुन्नुहोस् न,
संविधान संशोधन तपाईँहरूको मूल एजेन्डा होइन 7 बुँदे, अनि खोइ त संविधान संशोधन भएको?
यस बल्ल ठाउँमा आउनु हो। यस संविधान संशोधन हुनुपर्छ होइन?
तपाईँहरू सत्ताको लागि मात्रै सम्झौता गरेर 7 बुँदे।
संविधान अहिले त हाम्रो संविधान संशोधन गर्ने बेलामा अप्पर हाउसमा हाम्रो पुगिरहेको छैन। मलाई लाग्छ अप्पर हाउसमा जुन दिन पुग्छ त्यति सुधार होला। संविधान त संशोधन गर्नुपर्छ। यो गभर्मेन्ट संविधानमा धेरै सुधार गर्नुपर्ने अवस्था छ। तपाईँले भन्नु 87मा भन्नुभयो, केपी ओलीले भन्नु, 87मा उहाँले के प्रसङ्गमा भन्नुभयो के भन्नु एउटा दृष्टिकोण होला उहाँको। तर 84 भित्र संशोधन गर्न सकिन्छ भने संशोधन गर्नुपर्ने धेरै कुरा छन्, संशोधन गर्नुपर्छ।
सङ्घीयता खारेज गर्ने, निर्वाचन प्रणाली खारेज गर्ने,
अब यस सुन्नुहोस् न, केही सुधार भन्दैछु म, तपाईँ फेरि यस्तो पोइन्ट आउट गर्नुहुन्छ, केही चिज सुधार गर्नुपर्छ।
काङ्ग्रेसको बटम लाइन।
आम जनताले जो कराइरहेछन् नि यो हुनुपर्छ यो हुनुपर्छ भनेर, त्यसलाई चाहिँ मध्यनजर गरेर असजिलो पनि भएको छ, त्यसमा केही सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब भारतसँग तपाईँहरूको सम्बन्ध छ नि, किन चिसियो?
कता चिस्यो, कहाँ चिस्यो, कसरी चिस्यो, गजब।
प्रधानमन्त्री आधिकारिक रूपमा भारतले निम्तै दिएको छैन,
अब यसको लागि सबै चिस्यो भन्न त मिल्दैन नि त, त्यो त भारतलाई सोध्नु पऱ्यो किन दिएन भनेर। अब हामीलाई सोध्नु, तपाईँ मलाई सेन्ट्रल एउटा कङ्ग्रेस पार्टीको सेन्ट्रल मेम्बरलाई सोध्नुभन्दा अब छिमेकी राष्ट्रले निम्ता सोध्दै होला, निम्ता देला, एकदम हतार गरेर पहिल्यै जानुपर्छ भन्ने पनि छैन नि, देला नि त।
तर बिआरआई तपाईँले चिनसँग सम्झौता गर्नुभयो कार्यान्वयनको लागि, हस्ताक्षरै गरेर आउनु,
कङ्ग्रेसले भनेको दृष्टिकोण थाहा छैन तपाईँले? हामी ऋण लिन्नौँ, सहयोग लिन्छौँ।
ऋणमा सम्झौता गरेर आउनु भएको छ। झुटो कुरा नबोल्नुहोस् न दीपक गिरीजी,
ए तेरे के को सुन्नुहोस् न, के झुटो कुरा गर्ने, जुन कुरो भन्दैछु हाम्रो दृष्टिकोण, ए तेरे ओ कङ्ग्रेसको दृष्टिकोण बाहिर आएन।
जनतालाई सत्य कुरा बोल्नुहोस् न। ऋणमा सम्झौता गरेर आउने, हस्ताक्षर गरेर आउने बिआरआई, अनि हामी ऋणमा लिन्नौँ।
पुरानो बिआरआईको कुरा भएको होला, त्यो त आउला नि त पेपर। मैले जुन मलाई त्यति मलाई ज्ञान
तपाईँको पार्टीको परराष्ट्र मन्त्री चीन गएको होइन प्रधानमन्त्रीसँगै हस्ताक्षर गरेर आएन, अनि अहिले आएर ठुलो कुरा कहाँ गर्नु मिल्छ?
गएको के ठुलो कुरा, हामीले भनेको छौँ त, हामी ऋण लिँदैनौँ, सहयोग लिन हामी तयार छौँ।
सम्झौता भइसक्यो क्या, ऋणमै लिने बिआरआई भनेर,
कहाँको कहाँको भयो भनेर भन्नुहोस् न तपाईँले, कहाँ कहाँको ऋण लियो त? पुरानो सुन्नु न, जुन ओ सुन्नु, बिआरआई बुझे,
ऋणमै भएको हो क्या। बिआरआई भनेकै ऋण हो, चीनले स्पष्ट रूपमा भनेको छ बिआरआई अनुदानमा होइन ऋणमा हो।
मैले तपाईँलाई के भन्न खोजेँ भने यो कुरामा जुन पुरानो थियो नि, पुरानै कुरालाई चाहिँ नि नयाँ कुरो त के आएकै छैन भन्छन् बिआरआईको। पुरानै कुरा जो पहिले चाहिँ नि जो सिग्निफाइज भइसकेको थियो त्यही कुरो हो, नयाँ कुरा आएछ त, नयाँ कुरो त अब आएको लाग्दैन मलाई। मैले मेरो ज्ञान भएसम्म, मलाई ज्ञान पनि नहुन सक्छ, मेरो ज्ञान भएसम्म बिआरआईमा नयाँ कुरा आएको छैन। म चाहिँ कङ्ग्रेस पार्टी होइन, कङ्ग्रेस पार्टीको सिपाहीका हैसियतले मात्र होइन कि म चाहिँ नि बिआरआई अन्तर्गत ऋणभन्दा अरू लिनुहुन्न भन्ने मान्छे, के अरे ऋण होइन, के अरे सहयोगभन्दा अरू ऋण चाहिँ लिनु हुँदैन, बिआर गर्नै हुँदैन। र आफू काबिल पनि अन्तर्राष्ट्रियलाई मिलाउनु पनि सक्नुपर्छ, छिमेकी राष्ट्रलाई मिलाउँदा चाहिँ उचित हो, बुझ्नु भएन? अघि तपाईँले एउटा प्रश्न गर्नुभयो नि, यस्तै यस्तै कुराले निम्ता नदिए भने त मलाई थाहा छैन, तर त्यो चाहिँ तपाईँले भने जस्तै दुइटै राष्ट्रमा जाने, भारत अहिलेसम्म ट्रेन चाहिँ भारतमा पहिला जाने ट्रेन थियो, त्यो चाहिँ राम्रै हुन्थ्यो। अब केही कुरो के असन्तुष्टि पनि हुनसक्छ छिमेकी राष्ट्रको।
अब ठ्याक्कै भन्नुहोस्, काङ्ग्रेस संसदीय दलको नेता शेखर कोइरालाले भन्नुहुन्न, तपाईँले स्पष्ट भन्नुभयो, ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरेको भन्नुहोस्, आजको स्थिति बन्न सक्ने आधार छैन।
मैले तपाईँलाई सुन्नु न, अब अहिले हाम्रो पार्टी त्यो अहिले त के कुरै उठाएको छैन त, म कसरी तपाईँले अहिले कुरो उठेपछि यसो यसो अहिले त के कुरो उठेकै छैन त।
अनि पार्टी सभापति को भन्छ त काङ्ग्रेसको 15औं महाधिवेशनमा?
मलाई सोध्नुहुन्छ भनेपछि अब शेरबहादुर देउवाले छोड्छु भनिसकेपछि मलाई लाग्छ, मैले हिजो पनि शेखर कोइरालाबाट म चुनाव लड्ने मान्छे हो, शेखर कोइराला हुने देख्छु म त।
ठ्याक्कै गगन थापा हुनुहुन्छ तपाईँहरूको लागि चुनौती पनि लागिसक्नु,
हे तेरे गगनजी शेखरजीको सबको कुरा मिल्छ कि?
कसरी मिल्छ? गगन थापा अहिले शेरबहादुर देउवाको क्याम्पमा हुनुहुन्छ, तपाईँलाई थाहा छैन? तपाईँ सूचना राख्नुहुन्न?
हे त तपाईँ मैले खै मैले सूचना राखिदिनु, तपाईँले भनेर सूचना राखिदिनु।
यो सरकारको सबै हालिमुहाली उहाँले गर्नुभएको छ, कार्यदल उहाँले बनाइदिनु भएको छ, उहाँको मान्छे राख्नु भएको छ, पिएदेखि सबै आफ्नो मान्छे राख्नु भएको छ गगन थापाले कार्यदलमा, संयन्त्रमा।
उहाँ महामन्त्री हो त, गर्नु परेन के अरे? कहाँ कहाँ? हे त उहाँ मुलुकको महामन्त्री, उहाँको मान्छे महामन्त्रीको दृष्टिकोणले राख्नु भएको छ नि त, उहाँ त महामन्त्री हो नि हाम्रो गगनजी। गगनजी त हाम्रो महामन्त्री हो, कुरो बुझ्नु भएन? महामन्त्री तपाईँले सबैलाई ग्रुप मान्नु न, उहाँलाई पनि त्यो महामन्त्रीले त्योभन्दा माथि जान्छु भने सोध्नु त अस्वाभाविक होइन नि त। तर मैले मेरो कुरा सोध्नुभयो, मैले भन्ने, मलाई सोध्नुभयो नि, शेरबहादुरजीले अब नलड्ने भइसकेपछि धेरै ठुलो ध्रुवीकरण पनि होला, तर मैले जुन सिधा तपाईँले भन्नु मलाई लुका लक्कन छप्पन गर्नु पर्ने थियो। शेखरको पर्सनालिटी मान्छ, गगनजी र शेखरजी हिजो मिलेर लड्नु भएको त,
मिल्नु भएन, अब नमिल्ने।
त्यो त भोलि देखिएला नि त। अहिले तपाईँले मलाई किन गराउनुहुन्छ, भोलि भोलि देखिएला। अस्ति संसदीय दलको नेता को लड्यो? गगनजी लड्नुभयो, लड्नु भएन? शेखरजी पनि लड्छ भन्ने त शेखरजीले गगनजीलाई मानिदिनु भयो। उहाँहरूको होला नि त, त्यो सब पोलिटिक्स बाहिर सबै देखिन्छ, बाहिर देखा उदा भोलि के होला नि त। तपाईँले पहिला एकदम शेरबहादुर र गगन देख्नु टाढा देख्नुहुन्थ्यो तपाईँ आफै, अहिले नजिक देख्नुभयो। यही हो पोलिटिक्स, होइन र? कुरो बुझ्नु भएन?
मैले धेरै कुरा बुझेको छु काङ्ग्रेसको।
ओ अनि बुझाइ भन्नु न त, कुरा भन्नुहोस्। म पनि लुकाउने मान्छे त होइन। मैले भने नि त हिजो एकदम अर्को फोर्सबाट लडे होइन, शेखरजी अध्यक्ष महामन्त्री गगनजी, हाम्रो डाक्टर मिनन रिजाल पनि चुनाव लड्नु भएको थियो, लड्नु भएको थिएन? म पनि सेन्ट्रल मेम्बर लडेकै हो।
Thank you so much Deepakji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार।